नमस्कार सम्पूर्णमा, म निरज गिरी, जाजरकोट छेडाघाट नगरपालिका वडा नम्बर 8। समस्याहरू निम्न अनुसार रहेका छन्। खारा खोलाको पुल अहिलेसम्म पनि बन्न सकेको छैन, जुन 74 सालदेखि त्यो कार्य अगाडि बढाउनको लागि योजना बाँडफाँड भएको थियो, अहिलेसम्म पनि बनेको छैन। अनि नलघाट बारेकोट जोड्ने सडक पुल पनि अहिलेसम्म बन्न सकेको छैन। त्यस्तै जाजरकोटमा भूकम्प गएको करिब करिब 3 वर्ष पुरा हुन लागिसकेको छ। त्यो बीचमा सरकार पक्षबाट राहतको व्यवस्था गरिएको थियो र त्यो राहत अस्थायी आवास निर्माण प्रक्रियाको दोस्रो किस्ताको अझै पनि प्रत्याभूत हुन सकेको छैन। त्यो बीचमा सरकार पक्षबाट ठोस निर्णय अझै पनि भएको छैन। त्यसै गरी जाजरकोटमा नेटवर्कको कुरा गर्दाखेरि नेटवर्कले पनि काम नगर्ने समस्या बनेको छ र पानी पर्न सुरु भइसकेपछि नेटवर्कले पनि काम नगर्ने समस्या बनेको छ। त्यस्तै सडकको कुरा गर्दाखेरि पश्चिम जाजरकोटको छेडा बजारदेखि थला जोड्ने सडक अहिलेसम्म कालोपत्री हुन सकेको छैन। त्यसले निकै ठुलो जोखिम बेहोर्नु परेको छ, निकै ठुलो दुर्घटना बेहोर्नु परेको छ। त्यस्तै जाजरकोटमा स्वास्थ्यको कुरा गर्दाखेरि सामान्य किसिमको औषधिको प्रत्याभूत हुन सकेको छैन। अधिकांश ठाउँहरूमा स्वास्थ्य चौकी उपलब्ध भए पनि स्वास्थ्य चौकीमा औषधिको प्रत्याभूति हुन सकेको छैन। अझै पनि जाजरकोटका अधिकांश ठाउँहरूमा बिजुलीको प्रत्याभूति भएको छैन। सहरी क्षेत्र बाहेक अन्य दुर्गम क्षेत्रमा बिजुलीको प्रत्याभूति हुन सकेको छैन। अझै अन्धकारमा बस्नुपर्ने अवस्था बनेको छ। जाजरकोटमा देशकै गरिब पालिकाको रूपमा घोषित भएको छ, जुन चाँदे गाउँपालिका रहेको छ। त्यसलाई स्तर उन्नति गर्नको लागि, त्यसलाई अगाडि बढाउनको लागि र त्यहाँका वासीहरूलाई रोजगारीको प्रत्याभूति गराउनको लागि त्यस्ता किसिमका पहल गर्ने व्यक्तिलाई मैले र तपाईँले भोट दिनुपर्छ भन्ने कुरा उल्लेख गर्न चाहन्छु।